काठमाडौँको 32 पुतलीमा रहेको गोल्डेनगेट ईन्टरनेशनल माध्यमिक विद्यालयमा विज्ञान, व्यवस्थापन तथा मानविकी तर्फका विषय अध्यापन हुन्छ। गोल्डेनगेटमा कक्षा 11 र 12 मा 2081 सालमा 2100, 2080 सालमा 2300 र 2079मा 2500 जना विद्यार्थीले अध्ययन गरेका थिए। राष्ट्रिय परीक्षा बोर्डले लिएको परीक्षामा गोल्डेनगेटले 2080 सालमा 97%, 2079मा 98% र 2078 सालमा 99% नतिजा ल्याउन सफल भएको थियो। यस विद्यालयमा कार्यरत शिक्षक र कर्मचारीको सङ्ख्या 674 रहेको छ। गोल्डेनगेटमा 54 जना विदेशी विद्यार्थी समेत अध्ययनरत छन्। गोल्डेनगेट 20 रोपनी क्षेत्रफलमा फैलिएको सुविधा सम्पन्न भवनभित्र अवस्थित छ। गोल्डेनगेटका विद्यार्थीले अन्तर्विद्यालय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका cricket tournament, football, basketball, chess, table tennis लगायतका थुप्रै खेलकुद क्रियाकलापमा विभिन्न स्थान हासिल गर्न सफल भएका छन्। गोल्डेनगेटका विद्यार्थी अभिषेक बरालले एसियन कराते च्याम्पियनसिपमा गोल्ड मेडल प्राप्त गर्न सफल भएका थिए। गोल्डेनगेटमा अध्ययनरत विद्यार्थीले विभिन्न 48वटा प्रतियोगितामा राष्ट्रिय मेडल प्राप्त गर्न सफल भएका छन्। गोल्डेनगेटले विद्यार्थीलाई स्पोर्ट्स, लिडरसिप, कम्युनिकेसन, चित्रकला, कविता लेखन सम्बन्धी तालिम पनि सञ्चालन गर्दै आएको छ। यस कलेजमा अध्ययन गरेका प्राय विद्यार्थीहरू नेपालका शैक्षिक संस्थामा कार्यरत छन्। दूरदर्शी सोचलाई कार्यान्वयन गर्दै गुणस्तरीय शिक्षा प्रदान गर्नु नै यस कलेजको विशेषता हो। अन्तर्राष्ट्रिय स्तरको गुणस्तरीय शिक्षा, सर्वोत्कृष्ट नतिजा, दक्ष र अनुभवी शिक्षक कर्मचारी, नतिजामुखी शिक्षा, शैक्षिक व्यवस्थापन र अन्य अतिरिक्त क्रियाकलापमा जोड दिँदै आएका कारण विद्यार्थी र अभिभावकले यस कलेजलाई रोज्नुपर्ने कलेजका अध्यक्ष रमेश सिलवाल बताउनुहुन्छ।
गोल्डेनगेट ईन्टरनेशनल सेकेन्डरी स्कुल,